नमस्कार मित्रहरू, म करुण ढकाल तपाईहरुलाई नमस्ते नेपालमा हार्दिक स्वागत छ। मित्रहरू, कुनै समयमा एसियाकै सबैभन्दा भव्य दरबार मानिने सिंहदरबारसँग जोडिएका अनेकौं ऐतिहासिक तथ्यहरू छन्। तीमध्ये एउटा तथ्य हो सिंहदरबारको बिक्री। नमस्ते नेपालको यो श्रृङ्खला यही ऐतिहासिक तथ्यसँग सम्बन्धित छ। इतिहासकै सबैभन्दा धुर्त प्रधानमन्त्री 25 लाखमा सिंहदरबार बनाए, 2 करोडमा राज्यलाई बेचे अनि आफैले कब्जा जमाए। मित्रहरू, हामीलाई थाहा छ सिंहदरबार तत्कालीन श्री 3 महाराज एवं प्रधानमन्त्री चन्द्र शमशेर जङ्गबहादुर राणाले बनाउन लगाएका थिए। उनले आफ्नो निजी निवासका रूपमा विक्रम सम्वत 1959-60 तदनुसार इस्वी सम्वत 1903 मा यो दरबार बनाउन लगाएका थिए। यसको निर्माण कार्य सुरु भएको एक वर्षभित्र सकिएको थियो। यस दरबारमा 1700 कोठा थिए। यसको निर्माणमा त्यस बेलाको 25 लाख रुपैयाँ नगद खर्च भएको थियो। यो रकम भारतबाट ल्याइएका निर्माण सामग्री र युरोपबाट मगाइएका सजावटका सामग्रीका लागि खर्च भएको थियो। त्यसबाहेक निर्माणको अरू सबै काम चन्द्र शमशेरले सेना, प्रहरी, पिपा र कैदीलाई लगाएर सित्तैमा गराएका थिए। नेपालमै पाइने निर्माण सामग्रीको पनि उनले पैसा तिरेनन्। हुन त खर्च भएको 25 लाख पनि चन्द्र शमशेरले देशकै ढुकुटीबाट निकालेका थिए। उनका बाबु धीर शमशेर असाध्यै गरिब थिए र ठूलो परिवार भएकाले उनीहरूलाई पेटभरि खान समेत मुस्किल थियो भन्ने कुरा डायमन्ड शमशेर राणाले आफ्नो ऐतिहासिक उपन्यास सेतो बाघमा उल्लेख गरेका छन्। यस्तो आर्थिक अवस्था भएका चन्द्र शमशेरले सो आर्जनबाट 25 लाख जम्मा गर्न सक्ने कुरै भएन। जे होस्, भव्य दरबार बनेर तयार भयो अनि कुटिल चन्द्र शमशेरको मनमा अर्को योजना बन्यो। सिंहदरबार मोटो रकममा राज्यलाई बेच्ने, पैसा लिने अनि आफै बस्ने। नेपालका राणा प्रधानमन्त्रीहरूमध्ये चन्द्र शमशेर असाध्यै चतुर प्रधानमन्त्री भनेर चिनिन्छन्। उनले पढे लेखेको पनि थिए। नेपालको इतिहासमा सबैभन्दा पहिले म्याट्रिक पास गरेका प्रधानमन्त्री यिनी थिए। नेपालको इतिहासमा सबैभन्दा पहिले म्याट्रिक पास गरेका प्रधानमन्त्री भनेर पनि चन्द्र शमशेर नै चिनिन्छन्। म्याट्रिक भनेको अहिलेको एसएलसी, अझ भनौँ अहिलेको एसईई सरह हो, अर्थात् 10 कक्षा उत्तीर्ण। त्यो बेलामा 10 कक्षा उत्तीर्ण व्यक्ति पाउनु पनि निकै गाह्रो काम थियो। सिंहदरबार बनिसकेपछि चन्द्र शमशेरले एक दिन भारदारी सभा गठन गरी प्रस्ताव राखे, आज उपरान्त श्री 3 महाराज प्रधानमन्त्री जो हुन्छन् उनी यसै दरबारमा बस्नेछन्। तसर्थ यो दरबार मैले नेपाल सरकारलाई आजै बेचिदिएँ र यसरी 25 लाख रुपैयाँ खर्च गरेर बनाएको सिंहदरबार चन्द्र शमशेरले नेपाल सरकारलाई बेचे, अर्थात् आफूले आफैलाई बेचे र त्यस बापत उनले राज्यको ढुकुटीबाट 2 करोड लिए। यसबाट उनलाई 1 करोड 75 लाख रुपैयाँ फाइदा भयो र सिंहदरबार पनि उनी आफैसँग रह्यो। उनको 29 वर्ष शासनकालमा 18 वर्ष सिंहदरबारमै बित्यो। उनको मृत्यु पनि विक्रम सम्वत 1986 मङ्सिर 30 गते सोमबार सिंहदरबारमै भयो। मित्रहरू, यो सामग्री तपाईहरूलाई कस्तो लाग्यो? कृपया कमेन्ट बक्समा प्रतिक्रिया लेख्नुहोला अनि लाइक र सेयर पनि गर्नुहोला। यस्तै समाचारमूलक र ज्ञानवर्धक सामग्रीबारे अपडेट हुन नमस्ते नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अनि मित्रहरू, नमस्ते नेपालमा तपाईहरू कस्ता सामग्री हेर्न चाहनुहुन्छ कमेन्ट गर्नुभयो भने हामीलाई तपाईका रुचिका सामग्री प्रस्तुत गर्न सजिलो हुनेछ।